र सदा झैँ हामी आज पनि फेरि सहयोग जुट्टे जुटाउने क्रममा छौँ र मेयर हर्क साम्पाङज्यूको महाअभियानलाई अहिले झन् महा चोमोलुङमा जत्तिकै हामी अगाडि बढिरहेछौँ, त्योभन्दा चोमोलुङमा भन्दा हाम्रो शिर उच्च गइरहेको महसुस हामीले गरेका छौँ र संसारभरिबाट हामीलाई मिडिया मार्फत हेरिराख्नु भएको छ। र आजको हाम्रो यो डोनेसन कार्यक्रमका हाम्रा मेयरज्यू र विशेष गरेर हामीलाई चिनाउनु हुने, संसारभर चिनाउनु हुने हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र मेरो भदैनी उता झापादेखि आउनुभएको समिता राई, हाम्रो पश्चिमदेखि होटलमा बसेर श्रमदान गर्नुहुने दाजु र यहाँ सबैजना हाम्रो यो सुम्निमा पारुहाङ साँझ दोस्रोको संयोजक साथै यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शिवनानाको शुभ बिहानी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी एकदमै खुसीको मोडमा छौँ। आज हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझको मुखमा छौँ र हामी हतार पनि छौँ। त्यसले गर्दाखेरि आजको हाम्रो दाता जो हाम्रा दाता हुनुहुन्छ धरान 8 निवासी र हामी सँगसँगै किराँत राई याएखामा लामो समयसम्म सँगै काम गरेको उहाँ हुनुहुन्थ्यो र किराँत राई याएखाको उपाध्यक्ष हामी 3 कार्यकालसम्म सँगै काम गरेका थियौँ र गोर्खा बचत तथा ऋण सहकारी संस्थामा पनि हामी सँगै सहकार्य गरेर हिँड्नुभएको मेरो आदरणीय दाजु हुनुहुन्छ सर्वराज राई, श्रीमती हिरा राई, जेठा छोरा बुहारी सुनिल राई, सुनिता राई, छोरी ज्वाइँ निशा राई, तपाईँ छिटो आउनु पर्यो यहाँ, निशा राई, ओम लिम्बू, त्यसै गरेर कान्छा छोरा युमस राई, धरान 8 ओटेपुल सिद्धार्थ मार्ग, हाल युकेमा हुनुहुन्छ। र हाम्रो मेयरज्यू चाहिँ युकेमा जानुभएको बेलामा दाजु नेपाल आउनुभएको थियो। त्यसैले गर्दाखेरि तर मसँग धेरै अगाडिदेखि हामी चाहिँ अब यो सुम्निमा पारुहाङको बारेमा चाहिँ म सहयोग पठाउँछु भन्नुभएको थियो र त्यो सहयोग चाहिँ उहाँले चाहिँ आफ्नो दिवंगत आपा वीरबहादुर राई, आमा केशरमाया राई, ससुरा आपा मनबहादुर राई र सासू आमा चन्द्रकुमारी राईको चिर स्मृतिमा रु 2,06,067 रुपियाँ सहयोग पठाउनु भएको छ। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ धरान 11 मङ्गलबारी निवासी, हाल उहाँहरू चाहिँ न्युयोर्क अमेरिकामा हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ हाम्रो दाताहरू यशोदा राई, जसकुमार राई, जस बेकरजी भनेर चिनिन्छ, जो लेखक साहित्यकार हुनुहुन्छ र उहाँहरूको छोरीहरू हुनुहुन्छ निनिमा राई, नयौँ राई र उहाँले चाहिँ आजको सुम्निमा पारुहाङ साँझको अवसरमा 1,11,111 रुपियाँ सहयोग पठाउनु भएको छ।
ठिक छ, होइन म अहिले धन्यवाद दिन आइहाल्छु।
त्यसले गर्दाखेरि उहाँहरूको फेरि पनि मेयर साहबको अगाडि फेरि पनि उहाँहरूको नाम उच्चारण गर्न चाहेँ। यशोदा राई, जस पेखर्ची जसकुमार राई, निनिमा राई, नयौँ राई, धरान 11, हाल न्युयोर्क हुनुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर मेरो भदै गोकुल प्रसाद राई, टेन्जिआर 21 16 71 86 र बुहारी सार्की माया राई, मेरो नातिनी निर्मला राई, उर्मिला राई, धरान 11 मायादेवी रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ। युकेमा चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हाम्रो मेयर साहबले भेट्न पाउनु भएन। भेट्न नपाउनु भएको कारणले गर्दाखेरि मलाई यतै नै पैसा पठाउनु भएको थियो र त्यो पैसा चाहिँ आज म यहाँ हस्तान्तरण गर्दैछु। र उहाँहरूले चाहिँ आफ्नो दिवंगत आपा मेरो दाजु शमशेर बहादुर राई, आमा रही माया राई, सासू आमा जसवीर राई, ससुरा आपा जसवीर राई, सासू आमा हरिमाया राईको चिर स्मृतिमा 1,07,186 रुपियाँ यही सुम्निमा पारुहाङ साँझकै अवसरमा म बुझाउँदैछु। र त्यसै गरेर हजुर त्यसै गरेर हामीले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति विभिन्न क्षेत्रमा रहेर विभिन्न आफ्नो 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 ठाउँबाट तवरबाट चाहिँ तह तब्काबाट सहयोग जुटाइरहेछौँ। त्यसै गरेर उहाँ चाहिँ टिकटक स्टार हुनुहुन्छ सुबिना उर्मिला राई र हाम्रो मेयर साहबलाई साँची राखेर यो चाहिँ पैसा चाहिँ दिनु होला भनेर भन्नुभएको छ। यो पैसा चाहिँ हाम्रो मायाबी मगर बहिनीले टिकटक लाइभमा बसेर टिकटक लाइभमा जोडिनु भएर उहाँले अस्ति कोरियादेखि पनि पठाउनु भएको डोनेसन पठाइसक्नु भएको के अरे बुझाइसक्नु भएको छ। र आज टिकटक स्टार सुबिना उर्मिला राई उहाँलाई सबैजनाले चिन्नुहुन्छ। उहाँले टिकटक मार्फत हाम्रो मायाबी मगरको हातबाट चाहिँ उहाँको तर्फबाट 60,000 सहयोग गर्नुभएको छ।
60,004 रुपियाँ।
60,004 रुपियाँ पनि रहेछ, 60,004 रुपियाँ।
4 रुपियाँ चाहिँ छोराहरू 4जना भएर 4 रुपियाँ लगाउनु
यो चाहिँ टिकटकबाट पठाउनु भएको है, यो टिकटकबाट पठाउनु भएको छ। र त्यसै गरेर म अर्को पनि एउटा हामीलाई एकदमै सुम्निमा पारुहाङमा चाहिँ धेरैभन्दा धेरै सहयोग गर्ने मेरो छिमेकी फुपूको छोरी आज चाहिँ यही सुम्निमा पारुहाङ को आजको कार्यक्रम हेर्नको लागि नै 11 बजीको प्लेनको टिकट काटेर आउँदैछन् र जसमा चाहिँ 4जनाले 5500को टिकट चाहिँ मलाई हिजै काटिसकेको छु। उहाँहरू हुनुहुन्छ जुनु गुरुङ, तारावीर गुरुङ, के अरे तानिया गुरुङ र शान्ति गुरुङ। उहाँहरूलाई पनि हार्दिक अनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र योभन्दा अगाडि नै उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ र आजको यो सहयोग रकम चाहिँ म मेरो बुहारी नानी कता गएको त्यो पैसा ल्याउनु त हातमै समातिराख न। हजुरलाई यहाँनिर मैले बोलाएँ। हजुर यहाँ पहिला तपाईँ आउनु न। यो मलाई यति धेरै विश्वास गर्नुहुन्छ र विश्वासको कारणले गर्दाखेरि यसरी मलाई पठाउनु भएको आज मैले सुम्निमा पारुहाङ साँझको अवसरमा मैले दिँदैछु। र यो चाहिँ सर्वराज राई, आदरणीय दाजु सर्वराज राईको 2,06,067 रुपियाँ मैले मेरो गुरु हजुरलाई मैले हस्तान्तरण गरेँ है।
ताली ताली ताली।
ल ताली पड्काउनु चाहिँ कन्जुसाइ नगर्नु होला। त्यसै गरेर धरान 11 मङ्गलबारे हाल अमेरिका र यशोदा राई जस बेखर्ची साहित्यकार उहाँहरूको परिवारबाट 1,11,111 रुपियाँ यो रकम पनि मैले हस्तान्तरण गरेँ मेरो गुरुलाई। र त्यसै गरेर मेरो भदै गोकुल प्रसाद राई धरान 11 मायादेवी रोड हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र अहिले हङकङ घुम्दै हुनुहुन्छ। उहाँहरूको तपाईँहरूको घुमाइ सुखद रहोस्। यो रकम मैले सुम्निमा र पारुहाङलाई साँच्ची राखेर मेरो गुरु हजुरलाई मैले हस्तान्तरण गरेँ। अब सुबिना राई बहिनीको पैसा चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति माया बहिनीलाई चाहिँ मैले हार्दिक अनुरोध गर्दछु।
ल ताली।
ल अब अन्तमा ल ठिकै छ। मलाई विश्वास गरेर पठाउनु भएको रकम चाहिँ मैले रसिद हस्तान्तरण गरेँ। एउटा कुरा पनि मैले यहाँ आजको हाम्रो मिडिया मार्फत के भन्न चाहन्छु भने धेरैजनाले मलाई भन्नुभयो यो चाहिँ तपाईँहरूको न संस्था छ होइन, न तपाईँहरूको दर्ता छ, यो कसरी पैसा उठाइराख्नु भन्नुभएको छ। र हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर हाम्रो दर्ता भएको छ। तपाईँहरूलाई दिएको रसिदमा हाम्रो यहाँ प्यान नम्बर छ। हाम्रो चाहिँ एकदम आर्थिक पाटाहरू ब्याङ्कबाट चाहिँ हरेक एउटा चेक मार्फत हाम्रो काम हुन्छ होइन। र तपाईँहरूले कसैले चाहिँ यो भ्रममा नपर्नु होला। र यो टिकटमा प्यान नम्बर छ है। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल हो हाम्रो संस्थाको नाम। त्यसको संयोजक अध्यक्ष हाम्रो मेयर साहब नै हुनुहुन्छ। यो कुरामा चाहिँ भ्रम नपर्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
अब मैले बोलेँ ल डाइरेक्ट।
ल अब होइन, अब यो सुम्निमा पारुहाङ साँझको कार्यक्रममा चाहिँ मैले हस्तान्तरण गरेको हुनाले गर्दाखेरि सुम्निमा पारुहाङ साँझको संयोजक मिना बहिनीलाई केही शब्द राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु
थोरै
अलि हतार भएको लेखेँ।
म। हतार मान्नु हुँदैन।
सेवारो, नमस्कार, शुभ बिहानी सम्पूर्णमा शुभ बिहानी। कहाँ छ माइक? नमस्कार, गुड इभिनिङ, ए गुड मर्निङ सबैमा। होइन, यो धेरै कामको स्ट्रेस छ, रातैभरि सुतेको छैन, 2 घन्टा सुतेको, त्यो पनि मनमा चाहिँ त्यही कार्यक्रम मात्रै छ। अब मेरो सबै छिटो भनिराख्नु भएको छ, उहाँभन्दा हामीलाई छिटो छ। आज हामीले सुम्निमा पारुहाङ साँझको चाहिँ दोस्रो श्रृङ्खला सम्पन्न गर्दैछौँ। त्यसको लागि पनि अब रङ्गशाला गइहाल्नुपर्ने भएकोले गर्दाखेरि हामी छिटो छिटो गरिरहेका छौँ। आदरणीय शिव नानाले धेरै सहयोग ल्याउनुहुन्छ होइन, उहाँले त्यसको लागि एकदमै सम्मान गरेका छौँ सबैजनाले। र आज पनि यो सुम्निमा पारुहाङ साँझकै माध्यमबाट चाहिँ यो डोनेसन बुझाइएको हो। अनि तिमीले चाहिँ दुई शब्द बोल्नै पर्छ भनेर भन्नुभएको थियो, नत्र चाहिँ म दिन्न भन्नुभएको थियो। दिदीहरूले जे भन्दा नि म चाहिँ यस नै भन्छु होइन, नराम्रो भन्नु नै हुन्न। दाताहरूको नाम सबै उहाँले पढिसक्नु भएको छ, 10 बेखर्चीको नाम पनि आइरहेको थियो। उहाँहरू चाहिँ हामी अब एउटा चाहिँ इन्टिमेट जस्तै थियौँ पहिला होइन, उहाँहरू पत्रकारिता गर्नुहुन्थ्यो, उहाँको परिवार लगायत सम्पूर्ण दाताहरूप्रति आभार व्यक्त गर्दछौँ। र हाम्रो आज अब मैले धेरै कुरा भनिनँ, सबैलाई भनिसकेँ मैले होइन। आज चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ आयोजना हुँदैछ। दुईटा श्रृङ्खला रहेको छ। पहिलो श्रृङ्खलामा चाहिँ स्पोन्सर गर्नुहुनेहरूलाई धन्यवाद पत्र, ताम्रपत्र दिने कार्यक्रम रहेको छ।
तपाईँहरू सबैजना बस्ने म केही सम्झाउनु पर्ने छ, सबैजनाले बोलाउनु होइन, यता मैले उता भने
एकैछिनपछि अनि त्यो कार्यक्रम रहेको छ, धन्यवाद पत्र र ताम्रपत्र दिने। अनि त्यसको नेतृत्व चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्दैछ होइन। त्यसमा उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र राई र यता शिव नानाले नेतृत्व गर्दै हुनुहुन्छ त्यसको त्यो कार्यक्रमको। त्यो 3 बजीदेखि होइन नाना?
3 बजीदेखि
त्यसको लागि पनि सबैजना स्पोन्सर गर्नुहुनेहरू आइदिनु होला धरान रङ्गशालामा 3 बजे। र 5 बजेदेखि चाहिँ साङ्गीतिक कार्यक्रमको महासङ्ग्राम हुँदैछ। त्यसको कोअर्डिनेटरको लागि चाहिँ म भएकोले गर्दाखेरि 5 बजे पछाडि चाहिँ म हुन्छु, आउनु त 3 बजे नै आइहाल्छु होइन। अनि यसै गरी अब आदरणीय मामाले चाहिँ अब आज चाहिँ कतै केही काम नगरिकन खानासाना खाएर चट्ट सफा सुग्घर भएर डेस्कमा बसिदिनु होला। धेरैजनाले त्यहाँ स्पोन्सर ल्याउँछौँ हामी, फिल्डमै ल्याउँछौँ भनिराख्नु भएको छ। अब मामालाई चाहिँ 11 बजीदेखि नै चाहिँ रङ्गशालाको एउटा डेस्क छ उहाँको, यसरी नै स्पोन्सर आउनेहरू हुनुहुन्छ, त्यसको नेतृत्व चाहिँ मामाले गरिदिनु होला। त्यसरी भन्यौँ। हाम्रो टिकट पाइ पनि गेटमा पनि टिकटहरू राखिसकेका छौँ हामीले। गेटमा चाहिँ बाहिरभन्दा टिकटको मूल्य अलिकति बढिराखेका छौँ, 700 र 1200 राखेका छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो यत्र यत्र चाहिँ मेगा स्टारहरू होइन, तिन तिनजना स्टारहरूलाई चाहिँ पहिलोपल्ट धरानले चाहिँ आयोजना गर्दैछ एकै ठाउँमा होइन, एउटै स्टेजमा, जो चाहिँ मेयर हर्क साम्पाङको अभियान थियो। यो चाहिँ एउटा इतिहास हुँदैछ आज चाहिँ। यो संसारमा कसैले पनि यो तिनवटा सबिन राई एन्ड थारूह, पूर्ण राई एन्ड दाजुभाइ, जोन एन्ड the लोकल्सलाई चाहिँ एउटै स्टेजमा संसारमा र नेपालमा कसैले पनि एकै दिन चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न सक्नुहुन्न। त्यो चाहिँ मेयर हर्क साम्पाङले सक्नुभएको छ र हामी आयोजक टिम सम्पूर्ण धरानवासी नै आयोजक छौँ। हामीले उहाँहरूलाई आज प्रस्तुत गर्दैछौँ। कार्यक्रम एकदमै राम्रो छ, सस्पेन्ड पनि छ केही कुराहरू, कतिपय कुराहरू हामीले हिजो साउन्ड चेक गरेको पनि देखायौँ। विश्वभरि रहेका मेयर हर्क साम्पाङका समर्थक शुभचिन्तकलाई चाहिँ के गरिरहेको छन् होइन, बिफोर आफ्टरको कुराहरू हुन्छ, बिफोरमा के छ भन्ने कुराहरू पनि हामीले अपडेट गरेको हो होइन। हाम्रा कामहरू चाहिँ संसारभरि हामी साझा बनाउन चाहन्छौँ, त्यो हाम्रो मात्रै होइन सबैको हो भन्ने भएर चाहिँ हामीले मिडिया अपडेट लाइभहरू गऱ्यौँ। त्यसको लागि माइन्ड नगर्नु होला, कलाकारले पनि त्यो कुरा बुझ्नुहुन्छ अहिले होइन। त्यसैले अर्को कुरा, आज एकदमै धेरै अडियन्स आउँदै हुनुहुन्छ, पूर्वाञ्चलको सबै जिल्लाबाट आउँदै हुनुहुन्छ। काठमाडौँको कुरा अघि उहाँले गरिसक्नुभयो होइन।
अट्छ के त, अट्छ के त?
कुममा राखेर पनि हेर्नुपर्छ अरे।
त्यही भएर हामीले धेरैभन्दा धेरै अडियन्स अटाउनको लागि सिट नराखेको होइन। धेरैले कम्प्लेन गरिराख्नु भएको थियो सिट कम सिट कम भन्नु, 500वटा सिट राख्यो भने अडियन्स आँट्दैन होइन। यो चाहिँ सिल्भर इन्टरटेनमेन्टको चाहिँ के छ स्लोगन भन्दा 100% मनोरञ्जन ग्यारेन्टी होइन। हामीले जति काम आजसम्म गरिहाल्यौँ भरे सबैले मनोरञ्जन लिने हो, त्यहाँ बस्ने होइन, उठ्ने, नाच्ने, गाउने, रमाउने होइन। दिन भएकोले गर्दाखेरि सिट नराखेको हो हामीले। त्यो चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिले जानकारी गराएँ। सिट पाइनँ मैले, यतिको टिकट काटेको थिएँ, यतिको स्पोन्सर गरेको थिएँ भनेर त्यस्तो खालको अप्ठ्यारो नपारिदिनु होला। आज तपाईँहरू सबै नाच्न, गाउन, झुम्न आउने हो, भरे हामीले राखेको सिट पनि फाल्नुपर्ने अवस्था हुन्छ क्या, त्यहाँ मान्छे नाच्नकै लागि अगाडि पुग्छ। त्यसैले त्यस कुरामा पनि मैले यहाँ जानकारी गराएँ, किनभने मेयर साहबको अफिसियल पेजबाट लाइभ भइरहेछ, धेरैजनाले फलो गर्नुभएको छ। यसैलाई आधिकारिक मानेर अब हामी धेरै कुरा भन्न भ्याउँदैनौँ, भरे एकछिनदेखि फोन उठ्न छोड्छ। आयोजनालाई सफल, आयोजना सफल बनाउनु छ, फोन नै मात्र झुन्डेर भएन।
ल भयो, म बोल्छु छिटो।
ल अब तपाईँले सबै भनिदिनु होला भन्दै यता मेयर साहबतिर गयो। ल
ल यता यता फर्काउनुहोस्, यता फर्काउनुहोस्, ल त्यहीँ बस्नुहोस्। धन्यवाद छ सबैलाई, के अरे नमस्कार सबैजना मिडिया मार्फत हेर्नुहुनेहरूलाई। हामी ठुलो काम गर्दैछौँ होइन, काम जति ठुलो त्यति ठुलो के अरे लगानी, त्यति धेरै लामो समय बलको खाँचो पनि पर्छ। सबैलाई धन्यवाद छ। हाम्रो दिदीले सहयोगहरू कता कता के के मार्फत उहाँ मार्फत सहयोग गर्नुहुने, अहिले नाम वाचन गर्न भ्याइनँ होइन, अघि आइसक्यो सबैजना।
तपाईँहरूलाई धन्यवाद छ, सबैलाई धन्यवाद छ। के अरे काम गरौँ है, काम गरौँ, राम्रो काम गरौँ, ठुलो काम गरौँ। गर्दाखेरि त्यति हो, मैले केही भन्न चाहिनँ अहिले। अब कति भन्ने है, भन्ने पनि हो, राम्रो काम गर्दैछौँ, त्यस ठुलो काम गर्दैछौँ। सहयोगको लागि धन्यवाद छ, नमस्कार है। ल त्यति गर।
सरलाई धन्यवाद, thank you. पैसा के अरे?
दर्शक महानुभावहरू, निकै ठुलो रकम अहिले पनि सुम्निमा पारुहाङ साँझकै अवसरमा आजको कन्सर्टकै सन्दर्भमा सहयोग भएको छ। यहाँ हाम्रो शिवनाना मार्फतबाट एक मुष्ट उहाँले पैसाको बिटो हामीले देखिरहेका छौँ।
यहाँ एउटा तपाईँ एकछिन यता यता कुटिनाबाट आउनु लु एकछिन फर्किदिनु न एउटा फोटो।
र आज सुम्निमा पारुहाङ साँझ दोस्रो एकदमै भव्य कार्यक्रम हुँदैछ, ऐतिहासिक कार्यक्रम हुँदैछ। किनभने सबिन राई लिजेन्ड गायक band Sabin Rai and Parung, John Chamling and locals र पूर्ण राई एन्ड दाजुभाइ, यी तिनवटा ब्यान्ड, तिन कलाकारहरू, त्रिरत्न भनौँ साङ्गीतिक फिल्डको अहिलेको, उहाँहरूको एकै स्टेजमा पहिलोपटक अहिलेसम्म भएको थिएन,
तपाईँलाई एसेस गर्ने होइन।
लु हामी त जाउँ।
सायदै भविष्यमा पनि हुन्छ। र यो प्रस्तुति हेर्नको लागि तपाईँहरू पक्कै पनि आइदिनु हुनेछ भन्दै आजको यो भिडियोलाई म फेरि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।